अहिलेसम्म मेरो बसोबास यही 10 नम्बर वडा, यो 10 नम्बर वडै पर्छ, काठमाडौँ क्षेत्र नम्बर 1 पर्छ। र यो साँगुरो थियो होइन, यो पनि पछि यो डाक्टर बाबुराम भट्टराईको पालामा चाहिँ यो बाटोहरू विस्तार भएको हो होइन। हजुरको त्यस कारणले गर्दा खोला साँगुरो थियो, त्यहाँबाट अलिअलि विस्तार त भएको हो। तर यहाँ चाहिँ धेरै जस्तो सुकुम्बासी बस्तीहरू छ भन्ने भान भइरहेको थियो हामीलाई पनि। अब पछि बुझ्दै जाँदा चाहिँ हामीलाई पहिलेदेखि थाहा थियो कि यहाँ सुकुम्बासीको नाममा हुकुमबासीहरूले राज गरेको छ भन्ने चाहिँ कुरा थाहा थियो। तर त्यतिखेर अब कस्तो परिस्थिति आइपऱ्यो भने कहिले कहिले हामी मौन अवस्था बस्नुपर्ने नै आयो के, केही बोल्न नै नसकिने अवस्था आयो। एकजनाले बोलेर नै केही नहुने, अब छिमेकमा त्यही त हो नि, तपाईँहरूले बुझिहाल्नुपर्छ। धेरै कुरा खुलेर गर्न नसक्ने अवस्था आएर त्यस्तै भयो। अब आखिरमा हेर्दाखेरि सुकुम्बासीभन्दा
यस्तो यो मैले तपाईँको कुरालाई रोकेँ। तपाईँले केही चिज थाहा पाउनु भएको छ, कसैले गलत गरिरहेछ, थाहा पाउँदा पाउँदै मौन बस्नु त त्यो पनि त अपराध हो नि त। नियत हेर्छ क्या अहिले यो फौजदारी संहिताले।
ए हजुर, अपराध भन्दा पनि यो अरू देशमा हो, यो देशमा त्यस्तो हुँदो रहेछ। यहाँ पावर र पैसा शक्तिको आधारमा अलिकति दायाँ बायाँ भयो भने भोलि तपाईँ नै खतरामा पर्नुहुन्छ, अनि के गर्ने? हामी त जान बच्चा परिवारहरू हुन सक्छन् होइन, समाजमा बस्नुपर्ने हुन्छ। भोलि समाजमा बहिष्कृत भएर के हो भनेर औँला ठहराउने बित्तिकै हामी पनि त सीमित हुनु पर्यो नि।
होइन, अहिले त डोजर चलिसक्यो। यो चाहिँ 4 तलाको नक्सा पास गरेर थप 4 तला बनाएको, नक्सा पासै अनाधिकृत भयो।
हजुर हजुर।
3 आना करिब जग्गा पूर्जामा देखिएको छ, 3 आना जति थपियो, मिक्स भएर गयो खोला अवकाश जग्गै भन्ने कुरो अहिले त बाहिर आयो नि।
अब यो यहाँ यो कुरामा चाहिँ
यो चाहिँ के हो यसको बारेमा?
म उहाँलाई मात्र पनि दोष दिन्न हो। व्यापार के अरे मान्छेहरूले आफ्नो स्वार्थ पुरा गर्नको लागि, आफ्नो फाइदाको लागि लिन सक्छन्, त्यो कुरा स्वाभाविक हो होइन। तर सम्बन्धित निकायहरू यसमा को को जोडिन्छ तपाईँले आफूले बुझ्नु होला। एक वडा जोडिन्छ, एउटा महानगरपालिका पनि जोडिन्छ, त्यसपछि गएर मालपोत जोडिन्छ, भूमि सुधार जोडिन्छ, सबै कुराहरू जोडिन्छ नि। तिनीहरूले किन यो यहाँ त यो खोज्दै जाँदाखेरि लहरो तान्दा पहरो थर्किन्छ जस्तो यो अवस्था छ। यहाँ यो धेरै छ, यो अहिले त सुरुवात गरेको छ, यो अहिले 2-3 दिन भयो होइन। यतातिर
भनेपछि यी बस्तीको नाममा डोजर चल्दै गर्दा अब यो कनेक्सन, यो पूर्जा दिने सबैमाथि छानबिन हुनुपर्छ भन्ने सुझाव तपाईँको के हो?
बस कर ल्याएको छ उहाँहरूले, पूर्जा ल्याएको छ उहाँहरूको, त्यो पूर्जा उहाँले त माग गरिराख्नु नि भएको छ नि होइन। उहाँहरूलाई मात्र हामी पूर्ण रूपमा दोषी ठहराउन मिल्दैन। त्यहाँ मतियारहरू को को छन्, को कसले सहयोग गरेका छन् हो, त्यतातिर पनि हामीले ध्यान दिनुपर्ने हुन्छ।
भन्नाले के हो त तपाईँको बालेन सरकारलाई एउटा सचेत नागरिक यहाँको स्थानीयको नाताले सुझाव?
बालेन सरकारलाई के भन्छु भने यो जुन गर्नुभएको छ यो काम त तपाईँहरूको सराहनीय काम छ, स्वागतयोग्य काम छ। र काठमाडौँ जस्तो सुन्दर यो पनि राजधानी हो नि त, यो काठमाडौँको मुटु ठाउँ यसरी सुकुम्बासी बस्तर जुन काठमाडौँ महानगरपालिकाको सुन्दरता हराएको थियो, अब केही हुन्छ कि भन्ने हामीले आशा लिएका छौँ। त्यसकारणले यसो एउटा चाहिँ के गर्नु पर्यो भने छानबिन राम्रो हुनु पर्यो, को को वास्तविक सुकुम्बासी हुन्, को को हुकुमबासी हुन्, वास्तविक सुकुम्बासीलाई उचित व्यवस्थापन हुनु पर्यो। घर जग्गा अब के के हुनसक्छ सरकारले त्यसलाई छानबिन गरेर र सुकुम्बासीको नाममा जसले हुकुमबासी गरे, जसले अतिक्रमण गरे तिनीहरूलाई चाहिँ हदैसम्मको कारवाही हुनुपर्छ। र अहिले।